उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईहरूलाई यो मेरो हातमा भएको किताबबाट केही कुरा पढेर प्रष्ट पार्नेछु। र किताबको नाम रहेको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित कानुनको सङ्ग्रह 2079, नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कानुन किताब व्यवस्था समिति। यस किताबको विषय सूचीमा राखिएको 9 नम्बरमा ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 जुन पेज 139 मा रहेको छ र यसमा गएर म तपाईहरूलाई पढेर सुनाउने छु। 139। यस किताबमा पेज 139 मा राखिएको छ ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065। म सुरुदेखि तपाईहरूलाई एक पेज पढेर प्रष्ट पार्नेछु, किनकि एकैचोटि धेरै पढ्दा म आफूलाई पनि बुझ्न गाह्रो हुन्छ र तपाईहरूलाई पनि अवश्य गाह्रो हुनेछ। त्यसैले आज म पेज 139 मा रहेको कुराहरू पढेर र स्लाइडमा तपाईहरूमा प्रष्ट राख्नेछु। नेपाल राजपत्रमा प्रकाशित मिति 2065 8 महिना 9 गते। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 32 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देहायका नियमहरू बनाएको छ। अब यहाँ भनिएको छ ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 32 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी भनिएको छ। यस ज्येष्ठ नागरिक ऐन 2063 को दफा 32 को उपदफा 1 मा के भनिएको छ त म तपाईहरूलाई त्यता लैजाँदैछु। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 2 नम्बरमा छ, जुन पेज 11 मा रहेछ। र पेज 11 को दफा 32 उपदफा 1 भनिएको हुँदा म त्यसलाई खोज्दैछु। 20 25 30। पेज 28 मा रहेछ। दफा 32 मा भनिएको छ नियम तथा विनियम बनाउने अधिकार र त्यसको उपदफा 1 मा यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भनिएको रहेछ र यसै आधारमा यो 2065 बनेको हो। दफा 1 मा भनिएको छ संक्षिप्त नाम र प्रारम्भ। उपदफा 1 मा यी नियमहरूको नाम ज्येष्ठ नागरिक सम्बन्धी नियमावली 2065 रहेको छ र उपदफा 2 मा यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ र दफा 2 मा भनिएको छ परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा कमा भनिएको छ ऐन भन्नाले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 सम्झनुपर्छ र खमा भनिएको छ मन्त्रालय भन्नाले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सम्झनु पर्दछ। र दफा 3 मा भनिएको छ केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिको काम, कर्तव्य र अधिकार र ऐन तथा यस नियमावलीमा अन्यत्र लेखिएका काम, कर्तव्य र अधिकारको अतिरिक्त केन्द्रीय ज्येष्ठ नागरिक कल्याण समितिको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनी तल राखिएको छ। र क नम्बरमा भनिएको छ ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्ने योजना तथा कार्यक्रमका लागि आवश्यक आर्थिक स्रोत परिचालन गर्न आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी मन्त्रालय समक्ष सिफारिस गर्ने। खमा भनिएको छ जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिलाई मार्गदर्शन गर्ने। गमा भनिएको छ जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिको वार्षिक कार्यक्रमहरूको प्रगति समीक्षा एवं मूल्याङ्कन गर्ने। घमा भनिएको छ आवश्यकता अनुसार जिल्ला ज्येष्ठ नागरिक कल्याण समितिको सिफारिस समेत लिई विभिन्न जिल्लामा हेरचाह केन्द्र, दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक क्लब स्थापना गर्न कुनै व्यक्ति वा संस्थालाई प्रोत्साहन र सहयोग गर्ने। यस पेजमा यति नै कुरा राखिएको छ र तपाईहरूलाई बुझ्न मैले स्लाइडमा पनि राखेको छु, तर स्लाइड फोटो खिचेर राखेको हुँदा त्यति प्रष्ट नहुन सक्छ। तपाईले यदि प्रष्ट हुन चाहेमा यस किताबमा गएर पनि पढ्न सक्नुहुनेछ। र यति भन्दै आजलाई यहीँ रोक्न चाहन्छु र यसै गरी आउँदो प्रस्तुतिमा यसै किताबको पेज 140 मा रहेको कुराहरूलाई तपाईहरूमाझ यसरी नै प्रष्ट रूपमा राख्ने नै छु। यदि तपाईहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।